हेलो साथीहरू, नमस्ते। सबैजनालाई बधाई छ। आज मार्केटले राम्रो अङ्कसहित भोल्युमसहित बढेको छ र आजको मार्केटमा हामी मार्केटको विश्लेषण त गर्छौँ नै, हिजोको भिडियोमा साथीहरूले गर्नुभएको कमेन्टको उत्तर खोज्ने प्रयास पनि गर्नेछौँ। आशा छ नयाँ साथीहरू जो जोडिनु भएको छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ। जो साथीहरूलाई भिडियो मनपर्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। साथै तपाईहरूका केही प्रश्नहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भोलिको भिडियोमा हामी समेट्ने प्रयास गर्नेछौँ। र लागौँ अब आजको बजार विश्लेषणतर्फ। हामीले पहिलादेखि नै भनेका थियौँ, जो साथीहरूले सर्ट टर्म गर्नुभएको छ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि एक लेभलमा निस्किनुहोस्, सस्तोमा पाउन सक्ने सम्भावनाहरू धेरै हुन्छन् र मार्केट फर्किने चान्सेस भनेको 2620देखि हामीले यो लो 2583 को आसपासबाट फर्किने सम्भावना देखेका थियौँ। नभन्दै मार्केटले यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर फर्केको छ भनेपछि भोलिका दिनमा यदि गिरावट आउँछ भने पनि अलिकति यही जोनमा, यही ट्रेन्ड लाइनको आसपासमा सपोर्ट लिने गरेर आउन सक्छ। र अर्को कुरा हेर्ने हो भने यो घटाइपछि हामीले हायर लो को कन्फर्मेसन पाएका छौँ भने अब यहाँबाट फर्किँदाखेरि यो हाईभन्दा माथि गयो भने हायर हाई पनि पाउनेछौँ। सो आशा गरौँ भोलिका दिनमा अब बजार पोजिटिभ नै हुन्छ। यदि भोलिका दिनमा अब घट्छ भने जो साथीहरूलाई लिनु छ बजार घट्दाखेरि यो कुनै पनि जोनबाट घट्न सक्ने सम्भावनाहरू धेरै नै छ। अहिले लगालगी माथि गइहाल्दैन, यो कुनै पनि जोनबाट अथवा भोलि नै केही गिरावट आउन सक्छ। त्यो बेलामा साथीहरूले बाइङ अपर्च्युनिटी खोज्नुपर्ने देखिएको छ। आजको बढाइमा भोल्युमले पनि साथ दिएको छ, राम्रो भोल्युम आएको छ भनेपछि भोलिका दिनहरूमा राम्रो ट्रेन्डमा रहेका सेक्टरहरूका स्टकहरू जुनमा राम्रो एकुमुलेसन भएको छ ती स्टकहरू हेर्नुहोला। मैले तपाईँहरूलाई बेलैमा वाच लिस्टहरू पनि राखिदिएको छु, जुन एग्रेसिभली बढिसकेका छन् ती बाहेकका जुन बाई जोनमा छन् ती स्टकहरू पनि हेर्न सक्नुहुन्छ। अब हेरौँ सेक्टर वाइज। ब्याङ्किङ सेक्टर हेर्ने हो भने नयाँ लो लगाएर आज राम्रो क्यान्डलसहित फर्केको छ, जुन चाहिँ 2.81% को वृद्धि छ भने भोल्युम हिजो अस्तिको भन्दा स्लाइटली बढेको देखिन्छ, तर पनि पर्याप्त भोल्युम चाहिँ आएको छैन। अब भोलिको पर्सि यो वृद्धिलाई कायम राख्नको लागि चाहिँ अलिकति भोल्युमले पनि साथ दिनुपर्ने देखिन्छ, होइन भने यो अघिल्लो हाईको आसपास अथवा अलिकति तलतिर यो जुन ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो त्यसको आसपासबाट केही गिरावट आउने सम्भावना रहन्छ र त्यो बेला चाहिँ साथीहरूले अलिकति ख्याल गर्नुहोला। यदि भोल्युम नआइकन प्राइस मात्र बढ्यो भने चाहिँ कुनै पनि बेलामा डाउन हुन सक्छ। नयाँ लो लगाएको छ र फर्दर केही गिरावट आउन सक्छ, त्यो बेलामा चाहिँ अलिकति चनाखो भएर हेर्नुहोला। होइन भने भोलिका दिनमा भोल्युमसहित कारोबार हुन्छ र यो ट्रेन्ड लाइनलाई रिक्लेम गरेर माथि माथि कारोबार हुन थाल्छ भने चाहिँ हामी पोजिटिभ हुन सकिन्छ। होइन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नदिउन्जेलसम्म चाहिँ अब हामीले केही नेगेटिभ दृष्टिकोणबाट पनि हेर्नुपर्ने देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कले पनि नयाँ लो लगाएर माथि फर्केको छ, तर यसमा चाहिँ भोल्युम आएको देखिँदैन, पर्याप्त भोल्युम आएको देखिँदैन। भोलिका दिनमा वृद्धिलाई कन्टिन्यू दिने हो भने भोल्युम आउन जरुरी छ, होइन भने यसको पनि यो ट्रेन्ड लाइनको आसपास अथवा यो कुनै पनि जोनको आसपासमा यो कुनै पनि जोनबाट झर्न सक्ने सम्भावना हुन्छ। तर आज हेर्दाखेरि नयाँ स्टकहरू जुन हाई क्याप स्टकहरू पनि चलेको देख्न सकिन्छ। आशा गरौँ भोलिका दिनमा सस्टेन हुनेछ। फाइनेन्स सेक्टर पनि हिजो अस्तिको भन्दा स्लाइटली केही भोल्युममा वृद्धि भए पनि पर्याप्त भोल्युममा वृद्धि भएको छैन। त्यसकारणले हामीले यो कुनै पनि माथिल्लो जोनहरूमा चाहिँ गिरावट आउन सक्ने सम्भावनालाई चाहिँ ख्याल गर्नुपर्छ। यो जोनको आसपासबाट अथवा अलिकति माथि गयो भने 2779को आसपासको जोनहरूमा चाहिँ हामीले 2700देखि 2771को आसपासमा चाहिँ अलिकति क्रिटिकल हुनसक्छ, गिरावट आउन सक्छ। त्यो जोनमा चाहिँ ख्याल गर्दै गर्दा राम्रो हुन्छ। त्यसै गरी होटल सेक्टर हेर्ने हो भने होटल सेक्टरले आफ्नो स्ट्रङ सपोर्ट जोनबाट नै सपोर्ट लिएर फर्केको छ। यसमा पनि भोल्युम चाहिँ त्यति राम्रो आएको देखिँदैन। भोलिका दिनमा यहाँबाट माथि जाँदाखेरि भोल्युम आउन जरुरी छ, तर मार्केटले राम्रो सपोर्ट जोनबाट फर्केको हुँदा भोलिका दिनमा गिरावट आउँछ भने नि फेरि पनि यही सपोर्ट जोनबाट माथि जाने सम्भावनाहरू रहन्छ। हाइड्रो पावर सेक्टर हेर्ने हो भने हाइड्रो पावर सेक्टरमा भोल्युमसहित केही दिनदेखि नै पोजिटिभ सङ्केतहरू देखिएका थिए, भोल्युमसहित कारोबार भइराखेको थियो। हाई क्याप लो प्राइसवाला स्टकहरू विगत केही दिनदेखि चलेको देख्न सकिन्थ्यो र यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि फर्किराखेको छ केही करेक्सन आउँदा, र आज पनि नयाँ हाई बनाएको छ। हामीले देख्न सक्छौँ यो लो लगाएपछि अर्को low, higher low, higher low र हायर हाईको श्रृङ्खला सानो सानो डिग्रीमा भए पनि हायर हाईको श्रृङ्खला बनाउँदै माथि गइराखेको छ। फर्दर माथि नै जाने सङ्केतहरू चाहिँ हाइड्रो पावरमा देखिन्छ। अब एक लेभलमा बढिसकेका स्टकमा भन्दा जुन बढ्न बाँकी छन्, जुन एकुमुलेसन भइराखेका छन्, त्यस्ता स्टकहरू हेरेर यसमा चाहिँ ढुक्कले लगानी गर्न सक्ने सम्भावना देखिन्छ। ढुक्क भन्नाले निधारै बस्ने भन्ने चाहिँ हुन्न, सेयर बजार हो, कुनै पनि बेला जे पनि हुनसक्छ। सो तर पनि हामीले आफ्नो स्टप लस राखेर भोलिका दिनमा गिरावट आउँछ भने यो ट्रेन्ड लाइनको आसपासमा फेरि पनि किन्ने राम्रो मौका हुनसक्छ, हामीले त्यो अपर्च्युनिटी चाहिँ गुमाउनु हुन्न। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि यो सपोर्ट जोनको आसपासमै आएर, यो ट्रेन्ड लाइनको सपोर्ट जोनको आसपासमै आएर फर्केको छ। भोलिका दिनमा यो ट्रेन्ड लाइनभन्दा तल जान्छ भने स्टप लस गर्ने गरेर यो जोनमा केही बाइकलहरू लिन सक्ने देखिन्छ। त्यसै गरी लाइफ इन्सुरेन्स पनि आफ्नो सपोर्ट जोनमै आएर फर्केको छ। हामीले यो सपोर्ट जोनभन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ फर्दर केही गिरावट आउने सम्भावना हुन्छ भनेका थियौँ, तर त्यो भएन, सपोर्ट जोनबाट नै फर्केको छ। सो भोलिका दिनमा फेरि पनि अलिकति आउँछ भने हामीले यही सपोर्ट जोनलाई नै स्टप लस मान्ने गरेर बाई कलहरू लिन सकिन्छ। फर्दर नयाँ लो बनाउन थाल्यो भने निस्किने गरेर यो जोनहरूमा चाहिँ घटेको बेलामा बाई कलहरू लिन सकिन्छ। म्यानुफ्याक्चरिङ माथिबाटै नयाँ लो, हायर लो बनाएर फर्केको छ। यहाँ देख्न सकिन्छ यो लो पछि हायर लो, हायर लो हुँदै गएको छ, यो पनि हायर लो, हायर लो बनाउँदै माथि गइराखेको छ भनेपछि यसमा पनि फर्दर आफ्नो स्टप लस राखेर नयाँ बाई इन्ट्रीहरू लिन सकिन्छ। तर भोलिका दिनमा अलिकति भोल्युमले चाहिँ साथ दिइराखेको छैन, त्यो भएको कारणले बढाइमा धेरै विश्वस्त नहुने, आफ्नो यदि भोल्युमसहित कारोबार हुन्छ राम्रो, होइन भने टाइट स्टप लस राखेर केही बाइकल चाहिँ लिन सकिन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने माफ गर्नु होला, माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्सले पनि आफ्नो सपोर्ट जोनमा आएर नै राम्रो क्यान्डल बनाएको छ र हामीले हिजो अस्ति पनि भनेका थियौँ 3-4वटा क्यान्डलहरू यो जोनमा बनाइसकेको छ, सपोर्ट जोनलाई भत्काउन मानेको छैन। यदि यो सपोर्टमै सपोर्ट लिएर फर्किन्छ भने राम्रो कुरा, तर भोल्युमले चाहिँ साथ यसमा पनि दिएको छैन। हाइड्रो पावरमा बाहेक धेरै राम्रो भोल्युम अरूमा नआएको देखिन्छ। सो तर पनि अब भोलिको दिनमा घट्छ भने नि यही जोनमा चाहिँ बस्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। सो यो नयाँ लो बनाउँछ भने निस्किने गरेर केही बाइकलहरू चाहिँ बिस्तारै लिँदै गर्न सकिन्छ। त्यसै गरी नन लाइफ हेर्ने हो भने नन लाइफले पनि आफ्नो यो ट्रेन्ड लाइनको सपोर्ट जोनमा सपोर्ट लिएर माथि गएको छ। अब भोलिका दिनमा यो ट्रेन्ड लाइनबाट यसै गरी अघिल्लो जोनको जसरी ब्रेकआउट गरेर सस्टेन हुन सक्दैन भने नयाँ लो बनाउने सम्भावना रहन्छ, त्यो कायमै छ, किनभने डाउन ट्रेन्डमा लागिसकेको छ, डाउन ट्रेन्डमा छ र higher low, higher low, higher low, higher low, higher low बनाउँदै र लोवर लो बनाउँदै तल आएको छ भनेपछि फेरि पनि यदि यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुँदैन, यसरी रिटेस्ट गरेर माथि जाँदैन भने हामीले यसलाई फेरि पनि डाउन ट्रेन्डकै रूपमा हेर्नुपर्ने हुन्छ। त्यस कारणले भोलिका दिनमा अलिकति क्रिटिकल्ली हेर्नुहोला, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर रिटेस्ट गरेर माथि नै लाग्छ भने यो रिटेस्टको बेलामा तपाईँहरूले नयाँ कलहरू चाहिँ लिन सक्नुहुन्छ, होइन भने केही समय वेट गर्नुहोस्, हतारिएर नलिहाल्नुहोस्। अदर सेक्टरको कुरा गर्ने हो भने अदर सेक्टरले नयाँ लो बनाएर आज फर्किने कोसिस गरेको छ, तर पनि माथिल्लो आफ्नो सपोर्ट जोनलाई रिक्लेम चाहिँ गर्न सकेको छैन, तलै बन्द भएको छ भने भोल्युमले पनि साथ नदिएको देखिन्छ। यदि माथि सस्टेन हुने हो भने केही भोल्युमसहित कारोबार हुनुपर्ने देखिन्छ भनेपछि अब कम्तीमा नि हामीले यो ट्रेन्ड लाइनभन्दा माथि नलागुन्जेललाई चाहिँ विश्वस्त भएर हेर्न सकिँदैन, यो ट्रेन्ड लाइनभन्दा माथि लाग्नुपर्ने देखिन्छ। विथ भोल्युम यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिनुपर्ने देखिन्छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने ट्रेडिङ सेक्टरमा हामीले ट्रेडको अपर्च्युनिटी खासै खोजेका छैनौँ। महँगा सेयरहरू छन् र बजार टिकाउनको लागि प्रयोग हुने गरेको देख्न सकिन्छ। सो त्यही हिसाबले जो खेल्न सक्नुहुन्छ साथीहरू यो जोनमा लिन सकिन्छ। स्टप लस राखेर माथि जाँदाखेरि निस्किन सक्ने साथीहरूले लिन चाहिँ सकिन्छ। साथीहरू, मार्केटको बारेमा यति नै भने। अब तपाईँहरूका हिजोको भिडियोमा गर्नुभएका कमेन्टहरूको उत्तर खोज्ने प्रयास गरौँ र साथीहरूका पनि केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा हामी समेट्ने कोसिस गर्नेछौँ। एकजना साथीले सोध्नु भएको छ, GCIL 660 को बाई स्टप लस एभरेजिङ के गर्दा राम्रो हुन्छ भन्नुभएको छ। अब यसमा चाहिँ तपाईँले 660 को बाई भनेपछि माथिको रहेछ, अलि तलै आइसक्यो होइन, यो जोनमै रहेछ, यो जोनभन्दा नि माथितिरै भनेपछि धेरै समय कुरी पनि सक्नु भएको छ। भनेपछि यो जोनमा अब तपाईँले पहिला वेट गर्नु, तपाईँले यदि एभरेजिङ गर्नु छ भने नि यो ट्रेन्ड लाइनभन्दा माथि जान्छ भने भोलिका दिनमा यहीँबाट बढ्दाखेरि यो ट्रेन्ड लाइनभन्दा माथि जान्छ भने फेरि रिटेस्ट गर्दाखेरि तपाईँले यो जोनको आसपासमा चाहिँ नि एभरेजिङ गर्नुहोस्। होइन तल जान्छ भने अब अल्टिमेट तल्लो सपोर्ट जोनमा आइसकेको छ, यो जोन भनेको 475 को आसपासमा आउँछ भने त्यो बेला या त 475 को आसपासमा एभरेजिङ गर्नुहोस् या त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएपछि रिटेस्ट गर्न आउँदाखेरि तपाईँले एभरेजिङ गर्नुहोस्। यो बिचमा चाहिँ नगर्दा राम्रो देखिन्छ। त्यसै गरी अर्को एकजना साथीले SKBBL कस्तो छ बाईको लागि भन्नुभएको छ। SKBBL by जोनमा छ, तपाईँले यो जोनमा लिन सक्नुहुन्छ, तर पनि कन्फर्म बाईको लागि केही नभए नि यो अघिल्लो रेसिस्टेन्स जोनभन्दा माथि भनेको त्यो 814 भन्दा माथि सस्टेन हुन्छ भने लिँदाखेरि राम्रो हुन्छ। होइन भने यो जोनमा लिनुहुन्छ भने पनि यदि नयाँ लो बनाउँछ भने त्यो भनेको 770 भन्दा तल जान्छ भने चाहिँ स्टप लस राख्ने गरेर यो जोनमा पनि लिन सक्नुहुन्छ। केही समय यहाँ लिने र होल्ड गर्ने, स्टप लस हिट नहुन्जेलसम्म चाहिँ वेट गर्ने, अथवा माथि जाँदाखेरि तपाईँले लिने बित्तिकै माथि जान थाल्यो भने वान क्यान्डल सेल आउँदाखेरि आफ्नो प्रफिट बुक गर्ने गरेर यो जोनमा पनि लिन सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना साथीले रिडीको टार्गेट कति होला भनेर सोध्नु भएको छ। रिडीको टार्गेट एक लेभलको टार्गेट यहाँ हिट भइसकेको छ भने अब नेक्स्ट टार्गेट भनेको तपाईँलाई अहिले 301 देखि 310 को नै हो। होइन यहाँबाट तल आउँछ भने तपाईँले यो क्यान्डलको लोलाई ब्रेकडाउन नगर्दासम्म वेट नै गर्नुपर्छ। त्यो भनेको अब यदि यहाँबाट आउँछ भने फेरि अब यो ट्रेन्ड लाइनको आसपासमा आएर यहीँ सपोर्ट लिएर माथि जान सक्ने सम्भावना रहन्छ। सो घट्छ भने होल्ड गर्ने, बढ्छ भने 300 देखि 310 को बिचमा यसै गरी माथिल्लो प्राइस रिजेक्ट हुन्छ। यसरी जसरी यो क्यान्डलले ब्रेकआउट दिँदाखेरि यसरी भोल्युमसहित ब्रेकआउट दिँदैन, 3-4वटा क्यान्डल एकै ठाउँमा बन्न थाल्छन् र ट्रेन्डमा अलिकति विकनेस देखिन्छ भने यो जोनमा तपाईँले प्रफिट बुक गर्नुहोस्। होइन भने यहाँबाट घट्छ भने चाहिँ डराउनु पर्दैन, केही समय होल्ड गर्नुहोस्, अलिकति तल फेरि ट्रेन्ड लाइनको आसपासमा आएर माथि जान सक्ने सम्भावनाहरू रहन्छ। अहिले यस्तै हाई क्याप लो प्राइसवाला स्टकहरू नै चलिराखेको छ र यसले भोल्युमसहित कारोबार गरेको देख्न सकिन्छ। भनेपछि यो घटाइमा बरु जो साथीहरू छुट्नु भएको छ भने लिन पनि सकिन्छ। त्यसै गरी अर्को एकजना सरले मकर बाई जोन भन्नुभएको छ। मकर अहिले बाई जोनमै छ। तपाईँले यदि योभन्दा तल भनेको 676 भन्दा तल क्लोजिङ हुन्छ भने निस्किने गरेर योभन्दा तल क्लोजिङ भयो भने चाहिँ यो ट्रेन्ड लाइनको आसपासमा आउन सक्छ। सो 676 भन्दा तल क्लोजिङ दिन्छ भने निस्किने गरेर यो जोनमा तपाईँले बाइकल लिन सक्नुहुन्छ, घट्छ भने पनि बढ्छ भने पनि। तर बढ्दाखेरि चाहिँ 764 भन्दा माथि लाग्यो भने एक किसिमको वृद्धिको सम्भावना रहन्छ। भोल्युम स्लाइटली बढे जस्तो देखिए पनि तर भोल्युमले साथ दिएको छैन। सो तर यो सपोर्ट जोन भएको कारणले यो सपोर्ट जोनमा तपाईँले बाइकल लिन सक्नुहुन्छ यदि 676 भन्दा तल जान्छ भने निस्किने गरेर। त्यसै गरी अर्को एकजना साथीले CHDC र निफ्राको के छ भन्नुभएको छ। CHDC राम्रो बढिसकेको स्टक हो, करेक्सन आयो र करेक्सन आउँदाखेरि पहिलाको हाईलाई छोएर फर्केको छ भनेपछि यहाँबाट एक लेभलमा माथि 2800 को आसपास जान सक्ने सम्भावना पनि रहन्छ। तर त्यसको सम्भावना चाहिँ यो माथि जुन ट्रेन्ड लाइन बनेको छ त्यो भनेको 2610 भन्दा माथि सस्टेन हुन्छ भने, यहाँभन्दा माथि सस्टेन हुन्छ भने 2610 भन्दा फेरि तल जान थाल्यो भने तपाईँले आफ्नो प्रफिट बुक गर्नु होला। होइन भने यो जोनबाट माथि रहन्जेलसम्म, आज बनेको क्यान्डलभन्दा तल नजाउन्जेलसम्म आत्तिनु परेन। त्योभन्दा तल जान्छ भने प्रफिट बुक गर्नुहोस्, होइन भने होल्ड गर्नुहोस्, फेरि पनि नयाँ हाई बनाउने सम्भावना रहन्छ। भोल्युमसहित कारोबार भइराखेको छ पछिल्लो दिन, तर धेरै बढिसकेको छ, त्यो कुरालाई नि ख्याल गर्नु पर्यो तपाईँले। अब यदि यो आज बनेको क्यान्डलभन्दा तल क्लोजिङ हुन थाल्छ भने चाहिँ निस्किँदा राम्रो हुन्छ। अलिकति तल 2300-2400 को आसपासमा इन्ट्री गर्दाखेरि पनि हुन्छ, होइन त्योभन्दा तल घट्न थाल्यो भने अन्ततिर लाग्दा पनि हुन्छ। त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। यहीँबाट माथि जान्छ भने यो क्यान्डलभन्दा मुनि नजाउन्जेलसम्म चाहिँ होल्ड गर्नुहोस्, फेरि नयाँ हाई बनाउँदा पनि सक्ने सम्भावना रहन्छ। त्यसै गरी निफ्राको कुरा गर्दा एकदम ट्रेन्ड लाइनको सपोर्टमा आएको छ र पछिल्लो पल्ट हेर्ने हो भने पहिलाको यो बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि अहिले यहाँबाट माथि फर्केपछि यो सपोर्ट जोनबाट माथि फर्किँदाखेरि यही ट्रेन्ड लाइनलाई चाहिँ यसले रेसिस्टेन्टको रूपमा लिएको छ। भनेपछि अब भोलिका दिनमा यहाँबाट माथि जाँदाखेरि फेरि यही ट्रेन्ड लाइनमा रेसिस्टेन्ट लिन थाल्यो, यो आसपासमा रेसिस्टेन्ट लिन थाल्यो भने तपाईँ यहाँबाट निस्किनुहोस् र फेरि तल्लो यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि किन्नुहोस्, होइन फेरि पनि यहीँको टार्गेट हुनसक्छ। होइन यसलाई लगालगी अब ब्रेकआउट दियो भने यो जोनमा केही सेलिङ आउँछ भने पनि डराउनु परेन, फेरि यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि जान सक्छ। त्यो भनेको यो यसलाई एकदम स्ट्रङली ब्रेकआउट दिनु भनेको स्ट्रङ ट्रेन्ड समाउँछ, नयाँ हाई बनाउन सक्छ भन्ने सम्भावना रहन्छ। त्यो भएर डराउनु परेन। होइन यही जोनमा केही रेसिस्टेन्ट फेस गर्छ भने चाहिँ एक लेभलमा निस्किनुहोस्, यो जोनतिर फेरि इन्ट्री गर्न सकिन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ जीभीएलको टार्गेट कति होला भनेर। जीभीएलको टार्गेट चाहिँ अहिले यसले नयाँ लो बनाउँदै तल गएको थियो र यो समयदेखि यसको लक इन पिरियड खुलेपछि नयाँ लो बनाएको छ र अहिले यो जोनमा आएर सपोर्ट लिएको छ भनेको त्यो यो पहिलाको यो हाईको जोनमा आएर यो जोनमा आएर सपोर्ट लिएर फर्केको छ भनेपछि तपाईँले योभन्दा तल जान थाल्यो भने यो जुन लो छ त्योभन्दा पनि तल जान थाल्यो भने चाहिँ निस्किनु पर्ने हुन्छ। होइन यहाँबाट माथि जान्छ भने तपाईँको तत्कालको टार्गेट भनेको चाहिँ अहिले यो पहिलाको यो जुन ट्रेन्ड लाइन डाउन भएको छ, पहिला पनि यहीँ गएर रेसिस्टेन्ट लिएर निस्केको छ भनेपछि फेरि यही ठाउँमा रेसिस्टेन्ट लिन सक्ने सम्भावना रहन्छ। होइन यदि तपाईँ फाइदामा हुनुहुन्छ भने चाहिँ वान क्यान्डल सेल आउँछ भने निस्किनुहोस् एक लेभलमा, त्यो भनेको यो 452 भन्दा तल क्लोजिङ होला जस्तो लाग्छ भने बरु यहीँ निस्केर फेरि तपाईँले यो सपोर्टको आसपासमा 25को आसपासमा किन्न पनि सक्नुहुन्छ। अथवा भोलिको दिनमा पनि बढ्छ यतातिर पुग्छ भने कुनै पनि दिन वान क्यान्डल सेल आउँछ भने निस्किनुहोस्, होइन भने एकपल्ट यो ट्रेन्ड लाइनको आसपासमा हेर्नुहोस्, यो ट्रेन्ड लाइनको आसपासमा प्राइसले यसरी रिजेक्सन हुन थाल्यो भने निस्किनुहोस्, फेरि यो तल्लो कुनै पनि जोनमा लिँदाखेरि राम्रो हुन्छ। होइन यसलाई ब्रेकआउट दियो विथ भोल्युम भने तपाईँ डराउनु परेन, फेरि घट्दाखेरि यही ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर माथि जाने सम्भावना रहन्छ। तपाईँले यो जोनको आसपासमा चाहिँ ख्याल गर्नुपर्ने देखिन्छ। त्यसै गरी अर्को एकजना साथीले तमोर भोल्युमसहित बढ्न खोजेको छ के होला भन्नुभएको छ। तमोरमा भोल्युम राम्रै देखिएको छ, आज पनि एकदम राम्रो भोल्युम आएको छ भनेपछि स्टक पनि राम्रै हो, यसमा इन्ट्री लिन सकिन्छ। तपाईँले योभन्दा तल 500 भन्दा तल जान्छ भने निस्किने गरेर तपाईँले यो जोनमा चाहिँ यो इन्टायर जोनमा बाइकल लिन सक्नुहुन्छ। बाई गर्ने, केही समय होल्ड गर्ने, बढ्यो भने ठिक छ राम्रो, होइन भने नि केही समय 500 भन्दा तल जाँदाखेरि निस्किने गरेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। गर्दाखेरि एभरेजिङ गर्नुहोस्, 500 को आसपास आउँदाखेरि थप्ने गरेर इन्ट्री गर्दाखेरि राम्रै देखिन्छ। त्यसै गरी अर्को एकजना सरले एएचपिसी बाई गरेको हेरिदिनु न भन्नुभएको छ। एएचपिसी ठिकै ठाउँमा गर्नुभएको छ, हिजो गर्नुभएको होला होइन, यो बढाइमा प्रफिट पनि भइसकेको छ। माथिल्लो प्राइसलाई आज रिजेक्सन गरेको छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएपछि भनेपछि अब तपाईँले भोलिका दिनमा हिजोको यो जुन छ 287 भन्दा तल नजाउन्जेल तपाईँ डराउनु परेन, योभन्दा तल जान्छ भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। होइन 287लाई प्राइसले होल्ड गरुन्जेलसम्म तपाईँ आत्तिनु परेन, केही घट्छ भने नि यही जोनहरूबाट माथि जान सक्ने सम्भावना रहन्छ। त्यसै गरी अर्को एकजना सरले एनजिपिएल हेरौँ सर भन्नुभएको छ। एनजिपिएल एकदम राम्रो ठाउँमा छ, सबैलाई फाइदा छ, आज किन्ने बाहेकका सबै साथीहरू फाइदामै हुनुहुन्छ होइन। सो भनेपछि तपाईँले भोलिका दिनमा अब यो तल लिने साथीहरूलाई त राम्रो फाइदा भइसकेको छ र अहिलेसम्म वान क्यान्डल सेल खासै आएको छैन। यो दिन आयो, तपाईँहरूले बेच्नु पाउनु भएन, त्यो दिन कन्फर्म भयो र भोलिपल्ट नै माथि गइसकेको छ भनेपछि बेच्ने गरेर वान क्यान्डल सेल पनि आएको छैन। भनेपछि भोलिका दिनमा तपाईँले अब 374 भन्दा तल क्लोजिङ दिन थाल्छ भने चाहिँ राम्रो प्रफिट भएको छ। अलिकति तल भने पनि फेरि इन्ट्री गर्न सक्नुहुन्छ, निस्किँदा राम्रो। होइन भने आज रेड क्यान्डल बनाएको छ, भोलिका दिनमा पनि झर्छ भने पनि यो जोनबाटै माथि जान सक्छ। सो 374 भन्दा तल नजाउन्जेलसम्म डराउनु परेन। 374लाई प्राइसले होल्ड गरेर माथि जान्छ भने तपाईँले फेरि पनि वान क्यान्डल सेल आउँछ भने निस्किने, होइन भने वेट गर्ने, जहाँसम्म पुग्छ पुग्न दिने, वान क्यान्डल सेल आएको दिन निस्किने। यति नै भने साथीहरूलाई, जो साथीहरूका प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र भोलिको भिडियोमा हामी समेट्ने कोसिस गर्नेछौँ। जो साथीहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ, च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।